अहिले हामी बागलुङ जिल्लाको कालिका भगवती मन्दिर आइपुगेका छौँ। साथीहरू, पोखराबाट यात्रा सुरु गर्दैछौँ। गाइज, पोखरादेखि बागलुङ कालिका भगवती मन्दिरसम्मको दूरी करिब 72 किलोमिटर हो र हामी त्यहाँ 2 घण्टामा सजिलै पुग्न सक्छौँ। बाटोभरि देखिने हरियो डाँडाकाँडा, नदी र हिमालको दृश्यले यात्रा झन रमाइलो बनाइदिन्छ साथीहरू।
गाइज, अहिले हामी बागलुङ जिल्लाको कालिका भगवती मन्दिर प्रवेश आइसकेका छौँ। हेर्नुहोस्, यसो भिडभाड छ। साथीहरू हुनुहुन्छ यहाँ।
यो मन्दिर बागलुङ जिल्लाको निकै प्रसिद्ध धार्मिक स्थल हो। यहाँ दैनिक रूपमा सयौँ भक्तजनहरू दर्शन गर्न आउने गर्छन्।
बोकेर मन्दिर प्रवेश गर्दैछौँ हामी। तपाईँ बोक्न अल्छी लाग्ने। ल है त, हेलो भन्नुहोस्।
हेलो, हाई, बागलुङ कालिका माताले सबैको रक्षा गरून्, कल्याण गरून्, जय गरून्।
बजार चाहिँ कहाँ हेर्नु? यस्तो राम्रो बाटो छ, हेर्नु साथी। मन्दिर यहाँहरूले देख्न सक्नुहुन्छ, कस्तो राम्रो घन्टीहरू घन्टाहरू राखिरहेका छ होइन। यहाँ हामीले देख्न सक्छौँ, भिडियोमा वरिपरि घन्टी नै घन्टी राखिरहेको तपाईँ देख्न सक्नुहुन्छ साथीहरू। मन्दिर हामी आइपुग्यौँ। अब यहाँ चाहिँ कालिका भगवती मन्दिर हाम्रो स्टुडियो होइन, आइपुगेकै छौँ हामी। यहाँबाट देख्न सक्नुहुन्छ भिडियोमा। जुत्ता चप्पल हामी यहाँ राख्छौँ।
साथै मन्दिर वरिपरि हरियाली र शान्त वातावरणले मनलाई एकदमै आनन्द दिन्छ।
देख्न सक्नुहुन्छ भिडियोमा, यस्तो राम्रो भिडभाड छ चाहिँ। शुद्ध पवित्र मनले हामी पूजा गर्नुपर्छ। लाइन हल्का, धेरै लाइन पनि छैन।
मन्दिरभित्र सुनिने घन्टीको आवाज, भक्तजनहरूको श्रद्धा र यहाँको सकारात्मक वातावरणले छुट्टै अनुभूति गराउँछ।
ल, फोटो भयो। फोटो भयो। बागलुङ जिल्लाको कालिका भगवती मन्दिर दर्शन गरी अब हामी चाहिँ यहाँबाट फर्किने क्रममा छौँ है। ल, thank you.
Share गर्नु होला।
ल, धन्यवाद गाइस। ल, जाऊँ।
मन पऱ्यो होइन। ल, हामी चाहिँ जुत्ता लगाउनु।
यो मन्दिर नजिकै प्रसिद्ध बागलुङ कालिका सस्पेन्सन ब्रिज अर्थात् झुलुङ्गे पुल पनि हामीले देख्न सक्छौँ। यो नेपालको लामो झुलुङ्गे पुलमध्ये एक मानिन्छ र यो पुलबाट देखिने दृश्यहरू साँच्चै मनमोहक छ।
That girl is a runner. She was born to get away. Hear that two-tone.